खेतैमा हाँगे बाङ्गे सिमला न्यावले चरीको बाँसबारीलाई, न्यावले चरीको बाँसबारीलाई, आफ्नो आमालाई कहाँ छोडेर आइछु अर्काकै आमाको आसबारीलाई, अर्काकै आमाको आसबारीलाई। हामी त घरमा यस्तै रमाइलो गर्छौँ कि कहिले त
ए घरमा यस्तै रमाइलो गर्नुहुन्छ
बेला बेला
घरमा यस्तै
तपाईँहरू?
त गर्छौँ। धुलो उडाउँछु भन्ने थियो,
आज चाहिँ देखाउनु।
गरिसक्नु।
अलि धुप चिसो भएर चाहिँ धुलो उडेन। बजारतिर हिँड्दा पनि पराईले नजर लगाइरहेको हुन्छन्, तर सकेसम्म अब कान्छी श्रीमती घरमै छिन्, नजर नलगाउँदा हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
ल तपाईँको कान्छी श्रीमानलाई त यो आइपरेछ होइन?
मलाई अब फेरि शङ्का लाग्छ कहिले तेरो श्रीमान कति ह्यान्डसम हो भनेर, अब है म त एकदम ह्यान्डसम पारै छु भनेर खुसी पो हुन्छु। फेसबुक मेसेन्जरहरूमा कसैले उ गर्दा पनि मलाई चासो लाग्दैन, मेरै श्रीमान ह्यान्डसम हुनुहुन्छ। मलाई फेरि
ए बोल्नेले बोल्ने।
अब जे भयो भयो भइहाल्यो होइन?
हजुर,
भइहाल्यो।
आज तपाईँको प्रतिभा त एउटा हेर्नै पर्छ कि।
के मसँग त्यस्तो केही प्रतिभा छैन।
अब कान्छा श्रीमानको त हेर्नु पर्यो, कान्छी श्रीमतीको त आइसकेको छ।
अब नाच्छु भने नाच्न सकिन्न, गाउँ भने गाउन सकिन्न, अब हाँसेर मात्रै प्रतिभा देखाउनु।
अलिक हाँसो पनि मिठो तरिकाले हाँस्नु।
हाँसो
नाच्नुहुन्छ, नाच्नुहुन्छ
उहाँले गाउनुहुन्छ, तपाईँको कान्छी श्रीमतीले मायासँग गाउनुहुन्छ, कान्छा श्रीमान पनि मजाले नाच्नुहुन्छ है? हुन्छ, सुरु गर्नुहोस् ल, गर्नै पर्यो केही न केही त आज देखाउनु पर्यो दर्शकहरूलाई, अझै रमाइलो होइन?
खै त सर, अब के देखाउने?
जल्ने जलिरहन्छन्, साथ दिनेले साथ दिइरहन्छन्, सपोर्ट दिइरहन्छन् होइन?
त्यही त हामीसँग साथ सपोर्ट धेरै पाछौँ हामीले, हाम्रो आफन्तबाट, जस्तै गाउँ समाजबाट होइन।
हजुर हजुर।
अब टाढाको नचिन्ने मान्छेहरूले कमेन्ट गरेर गर्दैमा केही फरक परेन।
अब
जो मान्छे चाहिँ यस्तो हो कि जो मान्छे चाहिँ अलिकति हामीलाई नराम्रो देख्न चाहन्छ नि, त्यो मान्छेले गरेको छ कि त्यो होइन, कुनै छैन।
ल, अब आज कान्छा श्रीमानलाई कान्छी श्रीमतीले नचाउने पक्का नै भयो होइन? यो तपाईँलाई माइक्रोफोनमा तपाईँलाई हस्तान्तरण गरेँ होइन, तपाईँले समाएर गाउनु पर्यो है, उहाँले चाहिँ नजिकबाट नाच्नु पर्यो। ल आज चाहिँ यो चाहिँ हेर्नु पर्यो,
ओहो,
नाच्दिनु।
अब के नाच्ने होला?
थोरै थोरै भए पनि आज देखाउनु पर्यो।
हे मन मात्रै लाउने के भेट्यौ र मलाई नि बिर्साउने, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा।
भन्न सकिन्न।
अर्को पनि गाउँछ एउटा, ल एउटा चाहिँ मिठो, ल ल एउटा चाहिँ
गीत गाउने, गीत गाउने
के
एउटा भाका जान्छ अझै।
अर्को भाग।
अब यो भर्खरै भर्खरै तिज पनि सकिएको छ होइन, तिजका भाकाहरू आउँछ भने पनि त्यो तिज सम्झाउने बिर्साउने तिजलाई पठाउँदै एउटा गीत चाहिँ तिज।
हजुर, त्यसलाई पठाउने
ए गैरी खेतैमा हाँगे बाङ्गे सिमला, गैरी खेतैमा हाँगे बाङ्गे सिमला, न्यावले चरीको बाँसबारीलाई, न्यावले चरीको बाँसबारीलाई, आफ्नो आमालाई कहाँ छोडेर आइछु अर्काकै आमाको आसबारीलाई, अर्काकै आमाको आसबारीलाई। हामी त घरमा यस्तै रमाइलो गर्छौँ कि कहिले त
ए घरमा यस्तै रमाइलो गर्नुहुन्छ
बेला बेला
घरमा यस्तै
तपाईँहरू?
त गर्छौँ है, टाइम भएको बेला।
कहिले कसो लाइभ बस्ने,
यही नै खुसी हुने जीवनमा,
अब सधैँ त हुँदैन, साँझको बेला बेला बेला।
कहिले कसो टिकटकमा लाइभ बसेपछि बाँसुरी बजाइदिनुहुन्छ उहाँले।
दुःख बिर्सिने भनेको यही हो होइन? हो कि होइन भन्नुहोस् त?
हजुर हजुर
जो जति हाँस्यो, जो जति नाच्यो त्यही धेरै बाँच्यो,
बाँसुरी ल्याए बाँसुरी बजाइदिनुहुन्थ्यो क्या होइन। हजुर,
हजुर,
जीवन त्यति नै खुसी हुन्छ भन्छन् कि।
बाँसुरी ल्याए बाँसुरी बजाइदिनुहुन्थ्यो हामी फेरि।
ए उहाँले बजाउनुहुन्छ बाँसुरी है?
हजुर, हामी त लाइभमा बस्ने कहिले कसो होइन।
त्यति बजाइन्न दाइ, अलिअलि अलिअलि टाइम पास, अरू
अझै अरू केही छ भने देखाउँ कि के गरौँ?
गीत गाउनुहुन्छ?
त छैन दाइ।
ल हवस् हवस्, तपाईँलाई धन्यवाद छ, मिठो गाइदिनु भयो है।
हजुर हजुर
अनि चाहिँ कान्छा श्रीमानको राम्रो रमाइलो नाचो पनि हेरियो, कान्छी श्रीमतीको गीत पनि दर्शकहरूले हेरिसक्नु भएको छ होइन?
हजुर, बाङ्रा बाङ्रा खुट्टा लगाएर नाच्ने मान्छे
हजुर, ओके, नाच्न ठाउँ पो अलि
नै आज त गर्नुभयो, पहिलेको भागमा भन्नुभएको थियो नि म पछि गर्छु है भन्नुभएको थियो, आज
गरे
धुलो उडाउँछु भन्ने थियो,
चाहिँ देखाउनु।
गरिसक्नु भयो।
अलि धुप चिसो भएर चाहिँ धुलो उडेन नाचेर।
फेरि पछि पनि राख्ने हो गर्छु भनेर
पछि अर्को पटक के राख्ने त? तपाईँले फेरि प्रतिबद्धता जाहेर गर्नुपर्छ कि?
अब
नाच्ने गाउने
त्यतिखेर अब नाच्ने गाउने अब दुवैजना मिलेर गरौँला।
मुरली बजाउनु हुने रहेछ, बाँसुरी होइन, मादल बजाउनु
हजुर,
अलिअलि
होइन?
हल्का बजाइन्छ अलिअलि, अब दुवैजना मिलेर एउटाले गाउने एउटाले बाँसुरी बजाउने गरौँला।
बजाउनुहुन्छ।
तपाईँले यदि ह्यान्डसम हुनुहुन्छ है मान्छे होइन, तपाईँलाई कहिलेकाहीँ यसो केटीहरूले चाहिँ केही मेसेजहरू आउँछ कि?
हजुर, मलाई चाहिँ खासै ह्यान्डसम छु जस्तो लाग्दैन, तर धेरै जस्तो अब केटीहरूले चाहिँ अब ह्यान्डसम हुनुहुन्छ भन्ने बाहिरबाट कमेन्टहरू पनि आइसकेको छ, फोन पनि आउँछ आउन त।
ल ह्यान्डसमै भन्नुहुन्छ, फोन पनि आउँछ कि?
अनि बजारतिर हिँड्दा पनि पराईले नजर लगाइरहेको हुन्छन्, तर सकेसम्म अब कान्छी श्रीमती घरमै छिन्, नजर नलगाउँदा हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
ल तपाईँको कान्छी श्रीमानलाई त यो आइपरेछ होइन।
मलाई अब फेरि शङ्का लाग्छ कहिले, त्यस्तो शङ्का त गर्दैन म फेरि, किनकि उहाँले एकहोरो माया गर्नुहुन्छ क्या, धेरै माया गर्नुहुन्छ होइन। त्यही भएर मलाई फेरि कसैसँग बोल्नु होला जिस्किनु होला त्यो चासै लाग्दैन कि, त्यही भएर
ए कान्छाबाट अर्को कान्छा हुनु पर्यो भने फेरि गाह्रो छ है तपाईँलाई।
हुँदैन, त्यस्तो हुँदैन, मलाई विश्वास छ त्यस्तो हुँदैन।
ए अनि केटा मान्छे हो, ह्यान्डसम छँदैछ होइन, केटीहरूले आँखा त लगाइहाल्छ नि।
हजुर, होइन, आँखा लगाइहाल्छ नि, तर मेरो मनमा मन चाहिँ त्यस्तो जाँदैन कि कसैले अब नजिक ल्याउँछु र कसैले अब राम्रो मान्छे भन्दैमा आफू चाहिँ त्यसरी नजिकिने बानी छैन, जो छ त्यही छ भन्ने मनमा जान्छ।
मलाई झन् ठुलो मन हुन्छ नि त,
हेर्नुहोस्
मलाई फेरि मन ठुलो हुन्छ क्या, तेरो श्रीमान कति ह्यान्डसम हो भनेर, अब है म त एकदम ह्यान्डसम पारै छु भनेर खुसी पो हुन्छु त।
तपाईँ आफै मक्खै हुनुहुन्छ है मेरो श्रीमान दाहा पनि हुन्छ कि?
एकदमै एकदमै म डाहा हुँदैन मलाई, किनकि उहाँले माया धेरै गर्नुहुन्छ, त्यही भएर मलाई डाहा लाग्दैन सबभन्दा।
ए अनि तपाईँ छोरी मान्छे होइन, केटी मान्छे, अहिले सामाजिक सञ्जालमा जो पनि पोख्त हुन्छ नै होइन, तपाईँले कहिलेकाहीँ कुनै पराई पुरुषहरूबाट केटाहरूबाट मेसेज आउने अनि तपाईँलाई अलिक जिस्काउने जस्तो आउँछ?
मलाई चासै लाग्दैन। एसएमएस त गर्छन् होला, तर फेसबुकहरू अब सामाजिक उसमा के अरे फेसबुक मेसेन्जरहरूमा कसैले उ गर्दा पनि मलाई चासो लाग्दैन, मेरै श्रीमान ह्यान्डसम हुनुहुन्छ, मलाई फेरि लाग्दैन त्यस्तो अरूसँग बोल्ने त।
ए बडा रमाइलो भयो अहिले यति बेलाको बसाइमा चाहिँ कुराकानी गऱ्यौँ होइन,
हजुर
यति रमाइलो कुराकानी भयो होइन। अब हामीले धेरै कुरा तपाईँहरूको दुःख सुखको कुराहरू त हामी ल्याइसकेका छौँ, दर्शकले बुझिसक्नु भएको छ।
हजुर
आज फरक तरिकाले कुराकानी गरेका छौँ। अब अन्त्यतिर आएका छौँ, तपाईँहरूले आफ्ना मनका कुरा राख्न सक्नुहुन्छ।
भन्नु
के भनौँ त मनका कुरा।
ए हो, अब सबैले हेरिदिनु होला राम्रोसँग बुझेर मात्रै अब यस्तो कमेन्टहरू गर्नेले गरिदिनु होला, म त्यही भन्न चाहन्छु होइन। अब नराम्रो कमेन्ट गर्नेहरूले यति सबै हेरिदिनु होला। र एउटा कुरा म के भन्न चाहन्छु भनेपछि मैले रोल्पा बिहा गरेँ होइन, यो चाहिँ अब रोल्पा बिहा गरिसकेपछि रोल्पा जिल्लामै भन्न सक्दिनँ, मेरो आसपास के होइन, मेरो आसपास धेरै बच्चाहरू चाहिँ उभा छन् के, बच्चाहरू एकदमै आमा हुइती बिहे गरिहाल्ने होइन, बाउले अर्को बिहे गरिहाल्ने, बच्चाहरूलाई सकेसम्म त्यहाँ सकेसम्म यो रोल्पाको न्यायाधीशसम्म पुगोस् के है, म त्यो भन्न चाहन्छु। किनकि बच्चाहरूलाई सीमित नगर्दासम्म त्यहाँ डिभोर्स कार्यक्रम सकेसम्म नचलोस् भन्न चाहन्छु।
तपाईँको सल्लाह सुझाव पनि भयो है तपाईँको तर्फबाट।
हजुर मैले घरमा जो मैले मेरै घरमा भोगिसकेँ होइन, मलाई घरमा जाँदा एकदमै सौतादेखि मलाई श्रीमानदेखि रिस उठ्दैन कि, मलाई कतिखेर रिस उठ्छ बच्चा बच्ची कतिखेर, अहिले त अलि ठुलो भइसक्यो होइन, त्यतिखेर तिनी बच्चाहरूलाई एकदमै लुलाउँदो भएर आमा आयो भनेर म जाँदा खुसी हुने बेला एकदमै मलाई रिस उठ्थ्यो क्या, कसरी छोड्न सकेको होला त्यो बच्चा होइन। यो सकेसम्म रोल्पा जिल्लामा अब सबैमा भन्न सक्दिनँ, म गइराखेको भूगोलसम्म मैले देखेको छु, त्यहाँको बच्चा बच्ची व्यवस्थापन नगर्दासम्म त्यहाँ चाहिँ डिभोर्स कार्यक्रम नहोस् भन्न चाहन्छु एकदमै।
हस्, तपाईँले?
हजुर, मैले पनि त्यही हो सर, अब जसले अब हेर्नु भएको छ होइन, अब उहाँहरूले अब कतिपय बुझ्नेले अब राम्रै कमेन्ट लेख्नु भएको छ, नबुझेकोहरूले नराम्रै लेख्नु भएको छ। सकेसम्म बुझेर कमेन्ट गर्दैन होला। अब जस्तै कसैले अब फोहोर शब्दहरू बोल्नु भएको छ होइन, उहाँहरू अब त्यस्तै समाजमा हुर्किएको व्यक्तिहरू हुनुहुन्छ होला, त्यही भएर गर्नु होला। त्यही हो, ठिकै छ हजुर हजुर सर, धन्यवाद।
हस्, धन्यवाद, समय दिनुभयो तपाईँ दुवैजनाले, तपाईँहरूलाई धन्यवाद छ है त। हस्, धन्यवाद।
हस् नमस्ते।